कसैले केही माग राख्नु पर्यो भने व्यवसाय बन्द, पसल बन्द, नेपाल बन्द, क्षेत्र बन्द, प्रदेश बन्द भन्छ। त्यो बन्द भनेको चाहिँ के हो त? व्यवसाय बन्द रहेछ। कसैले घरको ढोका बन्द गर्दो रहेछ, व्यवसायको पसल बन्द हुनुपर्ने रहेछ। यो व्यवसायको बन्द रहित व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो नेपाल सरकारले, विशेष गरी आउने नेताहरूले। र अर्को मेरो अर्को बुदामा अर्को कुरा के छ भन्नुहुन्छ भने, विशेष गरी यहाँनिर अहिलेको निर्वाचनमा उठेका उम्मेदवारहरू प्रतिशतको आधारमा फल्नुभन्दा म राम्रो काम गर्छु, फल्नाले धेरै गर अब म गर्छु, तर के गर्छु भन्ने चाहिँ छैन। फेरि यहाँ हिजो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले चाहिँ भ्रष्टाचार रहित र सुशासनको कुरा ल्याएर चाहिँ आन्दोलन भयो। त्यसमा टेकेर थुप्रै पुराना या नयाँ राजनीतिक दलहरूले घोषणापत्र तयार गर्ने क्रममा हुनुहुन्छ। तर यस्ता घोषणापत्र हिजो पनि बने, घोषणापत्रमा मैले के लेखेको थिएँ भनेर भोलि विजय भएर गइसके पछाडि फर्केर हेरेको अवस्था छैन। वास्तवमा यहाँ 5% घोषणापत्र पुरा हुँदैन। यहाँ स्थानीय तहको चुनावमा उठेका जनप्रतिनिधि, प्रदेशमा तहमा उठेका जनप्रतिनिधि अनि यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा उठेका जनप्रतिनिधिहरूले हिजोदेखि नै हेरिरहँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि तपाईँको घोषणापत्रलाई म्याच गरेर फर्केर उहाँले फर्केर हेर्नुभएकै छैन। माथि गएपछि कोसँग मिलेर चाहिँ सरकार बनाउने र त्यसको भत्ता खाने, वास्तवमा भत्तामुखी राज्य व्यवस्था सञ्चालन भएको मैले बुझेको छु। यसलाई निरुत्साहित गर्ने गरिकन प्रतिनिधि छनौट हुनुपर्छ, हामीले त्यसमा चाहिँ बुझ्नुपर्छ भन्ने मेरो कुरा राख्न चाहन्छु। यहाँ आज व्यवसायीहरूलाई, उद्योग बेरोजगारहरूलाई रोजगारी दिने सवालमा सस्ता लोकप्रियता गर्नै नसक्ने, भन्नै नसक्ने, आज चुनाव आफ्ना हातमा हत्याउनको लागि, पोल्टामा पार्नको लागि तपाईँको नसक्ने कुराहरू घोषणापत्रमा लेख्ने, जनताहरू तपाईँको त्यसको पछाडि दौडिने, भोलि गएर त्यो कुराले गर्दा हामी दुःख पाउँछौँ। वास्तवमा हिजो उसले के गर्यो र भोलि के गर्न सक्छ त्यो विषयमा पनि हामी व्यवसाय र आम नागरिकहरूले त्यतातिर ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। हिजो तपाईँको वर्षौँदेखि शासन सत्ता चलाइराखेका व्यक्तिहरू पनि उम्मेदवार भएर उठ्नु भएको छ र केही छोटो अवधिमा तपाईँको शासन सत्ता चलाएर उहाँहरूले गरेका घोषणापत्रलाई कति म्याच गर्नुभयो त्यसलाई पनि मुद्दा मध्यनजर राख्नुपर्छ। नन टेस्टेड केही केही होलान्, हाम्रै क्षेत्रमा हेरिरहँदा टेस्टेड व्यक्तिहरू नै तपाईँको उम्मेदवार हुनुभएको छ। यहाँ प्रतिस्पर्धामा आउने चाहिँ टेस्टेड व्यक्तिहरू हुन्छ, कोही प्रधानमन्त्री भइसकेका, कोही मेयर भइसकेका, उहाँले मेयर हुँदा कति काम गर्नुभयो र उहाँले प्रधानमन्त्री हुँदा कति काम गर्नुभयो, कति काम गर्न थाल्नुभयो, उहाँहरूले के के थाल्नुभयो, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। वास्तवमा स्टन गरेर आज वास्तवमा समाजमा केही काम गरेको छैन। एउटाले कुन नेता मनपर्छ त्यसको विषयमा सेयर कसको बढी आउँछ, कसको फलोवर्स बढी आउँछ, त्यता जाने भन्दा पनि हिजो प्रधानमन्त्री हुँदा, हिजो मेयर हुँदा, एउटा सामाजिक व्यक्तित्व हुँदा, समाजको कार्यकर्ता हुँदा त्यसले कति योगदान पुर्यायो त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। सस्तो लोकप्रियताको आधारमा जानु हुँदैन भन्ने कुरा राख्दै विशेष गरी व्यवसाय सुरक्षाको कुरा, समग्रमा आउने कुरा व्यवसाय सुरक्षाको कुरा हो र कर तिर्दाखेरि करलाई भनेको विशेष गरी सहुलियत दिनुपर्छ। कर लिने मात्रै होइन, कर तिरे बमोजिमको सेवा सुविधा पनि व्यवसायीले पाउनुपर्छ भन्ने कुरा राख्छु।